जिन्दाबाद, निलो क्रान्ति जिन्दाबाद। सहकारी पीडितलाई न्याय दे, सहकारी पीडितलाई न्याय दे।
शेरबहादुरले अहिले नै स्वास्नीलाई मन्त्री बनाइरहेको छ, स्वास्नीलाई पनि मन्त्री बनाउँदै हिँड्ने हो, लाज लाग्नु पर्दैन अलिकति। आप करे तो रासलीला, मै करूँ तो क्यारेक्टर ढिला। म धनराजलाई दुई तिनवटा विकल्पहरू दिन्छु, उनले तुरुन्त राजनीतिबाट सन्यास लिनुपर्छ।
हजुर
यो काठमाडौँको महानगरपालिकाले चाहिँ यसो एक दुईवटा कुरा गर्न खोजेको तपाईँ देखिरहनु भएको छ के भइरहेछ। अब त मुठभेड होला जस्तो छ, नगर प्रहरी र नेपाल प्रहरीको बिचमा मुठभेड होला जस्तो देखिँदैछ। सबैभन्दा ठुलो गल्ती यहाँ चाहिँ त्यो छानबिन समितिमा बसेका स्वतन्त्र पार्टीका सांसदले गरेको देख्छु म। कमसेकम यथोचित सूचना त आफ्नो पार्टीको अध्यक्षलाई पुर्याउनुपर्छ। म राजालाई सम्झिन्छु क्या बेला बेला, यता जनता सिटामल पाउँदैन, उता घरै झ्यालै पछि मन्त्री हुन्छन्। चुचे नक्सा सहित राखौँ मालिकले मारिहाल्छ, नराखौँ यहाँका राष्ट्रवादीहरू कराइहाल्छ।
डाक्टर साहब, स्वागत छ यहाँलाई कार्यक्रममा।
ल हस्, धन्यवाद।
डाक्टर साहब, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रविको पक्षमा अगाडिदेखि नै खम्बा बनेर उभिएको देखिएको थियो। उहाँ हिजो पनि जुम्ला जानुभयो, त्यहाँ पनि रविको विषयमा उहाँले समर्थन नै गरेर बोल्नुभयो। माओवादी र रासोपा अहिले विपक्षी दलमा रहेका छन्, उनीहरूको एकले अर्काको बचाउमा पनि लागेको देखिन्छ। माओवादी अध्यक्ष प्रचण्ड त खुलेर नै रविको चाहिँ पक्षमा जानुभएको छ, यसलाई कसरी बुझ्न सकिन्छ?
अब त्यो हो भने सर्वदलीय गरेर रविको मुद्दा फिर्ता लिए भइगयो नि त, किन दुनियाँ जग हँसाउँछन् नि फटाहरू। त्यही कुरा हो भने हिजो उनीहरू एकअर्कालाई चाहिँ निषेध गर्थे, किन एकअर्का विरुद्ध उनीहरू चुनाव लडेर आएका।
हजुर।
अब अहिले उनीहरू एकअर्कालाई बोकाबोक गर्छन् भने जनतालाई किन टेन्सन? प्रतिपक्ष भनेको पनि यो व्यवस्था अनुसार एउटा महत्त्वपूर्ण शासकीय अङ्ग नै हो। त यो जग किन हँसाउनु पर्यो, हामीलाई किन टेन्सन दिनु पर्यो? आपतकालीन बैठक बस्नु, मुद्दा फिर्ता लिनु, रवि लामिछानेलाई बरी गरिदिनु, टोपबहादुरलाई किन थुनिरहनु पर्यो? यो मिनबहादुरको मुद्दा किन बेकार मिनबहादुरको मुद्दा मुनबहादुरको मुद्दा भनिरहनु पर्यो?
हजुर।
त्यसो हो भने यो सब नाटक किन गरिरहनु पर्यो त? बस्नु बैठक, उनलाई रिहा गरिदिनु, सिधिहाल्यो नि।
माओवादीसँग त तागत छ। अहिलेको यो सरकार काङ्ग्रेस र एमालेको समीकरणमा माओवादीले त्यो गर्न सक्छ?
होइन, प्रमुख प्रतिपक्ष भनेको त यहाँ चाहिँ सत्तालाई मात्रै राजनीतिको मुख्य भन्ने एउटा भाष्य खडा गरियो, त्यो त होइन।
हजुर।
प्रमुख प्रतिपक्ष भनेको पनि त्यतिकै हैसियत हुन्छ। उसले आपतकालीन बैठक बोलाउन सक्छ, उसले आपतकालीन संसद समावेदन गर्न सक्छ, के गर्न सक्दैन र उसले? खालि बिग्रेको कहाँ हो भने मलाई यो चाहियो भन्ने उनीहरूको कुरा हुने हुनाले यिनीहरू गाँडकोडाको गरेका हुन्। मलाई यो भाग चाहियो, मलाई यो दाम चाहियो, मलाई यो गर्नु पर्यो, उनीहरूको मिटिङको एजेन्डा चाहिँ त्यो हुन्छ। मेरो फल्लो मान्छेलाई न्यायाधीश बनाउनु पर्यो, यसलाई राजदूत बनाउनु पर्यो। यो भएको हुनाले यिनीहरूले एकले अर्कालाई हेपेको होइन भने संसदीय व्यवस्थामा सरकार जतिकै हैसियत त प्रमुख प्रतिपक्ष पनि हुन्छ नि त। यसरी चाहिँ सडकमा लडाइँ गर्नुको सट्टा थपकन सङ्कटकालीन बैठक राख्नु, रविमाथि लागेको मुद्दा फिर्ता लिनु त सकिहाल्यो नि।
भनेपछि माओवादी प्रतिपक्षी दल भएर पनि त्यो हैसियत चाहिँ देखाउन सकिरहेको छैन
होइन
जुन ढङ्गले लाग्नुपर्ने थियो प्रतिपक्षी दलमा।
होइन, उनीहरू त्यो आफ्नो भूमिकै बुझ्दैनन्। उनीहरू मलाई के हुन्छ, मेरा परिवारले के पाउँछन्, मलाई के फाइदा हुन्छ, म गाडी चढ्न पाउँछु कि पाउँदिनँ, यसलाई मात्रै उनीहरू राजनीतिको एउटा महत्त्वपूर्ण अङ्ग ठान्छन्। त्यो त होइन नि त।
हजुर।
हामी यहाँ बोलिरहेको हुन्छौँ, यो बोलेबाट मलाई के आउँछ मात्रै मैले हेरेँ भने त अनि मैले के बोल्छु त?
भनेपछि अहिले त्यो रवि लामिछानेप्रति जुन हिसाबले सकारात्मक कुरा गर्नुहुन्छ नि माओवादी अध्यक्ष प्रचण्ड, अगाडिदेखि नै जब सत्तामा हुँदाखेरिमा पनि सत्ता साझेदारी दल हुँदाखेरिमा खुलेरै समर्थन थियो, अहिले पनि उहाँ प्रतिपक्षमा हुँदा पनि रवि लामिछानेलाई षड्यन्त्र गरियो अथवा रवि लामिछानेलाई सहकारी प्रकरणमा यो नियोजित रूपमा पक्राउ गरियो भनेर जुन उहाँले भन्नुभएको छ, यो भनाइ भन्नको लागि भनिएको विषय हो कि वास्तवमै माओवादीले रासोपालाई समर्थन पनि गर्छ?
होइन, त्यो त जुन यो रासोपासँग 21 सांसदको स्ट्रेन्थ छ नि, भोलि त्यो स्ट्रेन्थ त डिसिसिभ हुन्छ। त्यो हेरेर चाहिँ अफ्रिकामा एउटा केही वर्ष पहिला एउटा फोटोले चाहिँ पुरस्कार पायो क्या।
हजुर।
त्यो फोटो चाहिँ कस्तो थियो भनेदेखि कुपोषणले मर्न लागेको एउटा बच्चा पर काल पर्खिरहेको थियो, छेउमा एउटा गिद्ध थियो, त्यो कति बेला मर्छ र म खाउँला भनेर त्यो गिद्ध चाहिँ त्यो बालकतिर नजर लगाइराखेको हुन्थ्यो।
त्यो वर्षको सर्वश्रेष्ठ फोटोग्राफर त्यही भएको थियो क्या। यिनीहरू त्यस्तै हुन्। अब होइन भने तपाईँ आफै विचार गर्नुहोस् न, रासोपा भनेको चितवनबाट प्रचण्डलाई लखेट्ने पार्टी हो
हजुर
र उनीहरूले एकअर्काको विरुद्धको जनमत लिएर आएका हुन्। उनीहरूको अभिमत भनेको त्यहाँ हो। अब एमालेको हकमा पनि त्यही हो, काङ्ग्रेसको हकमा पनि त्यही हो, माओवादीको हकमा पनि त्यही हो।
हजुर।
5 वर्ष उनीहरू चटपटाउन पाउँदैनन्। 5 वर्ष माओवादीको रासोपासँग प्रतिस्पर्धा हो, एमालेको काङ्ग्रेससँग प्रतिस्पर्धा हो। माओवादी र एमाले, माओवादी र काङ्ग्रेस समाजवादी चाहिँ 5 वर्षका लागि सहयात्री हुन्। जनताले त्यहाँ मत हालेछ नि त। माओवादीले जति मत लिइरहेछ, काङ्ग्रेसले जति मत लिइरहेछ, माकुनेका जति मतहरू छन् ती उनीहरूका निजी होइनन् नि त। त्यहाँ काङ्ग्रेसको पनि परेको छ, त्यहाँ माओवादीको पनि परेको छ, त्यहाँ चाहिँ काङ्ग्रेसको समाजवादीको पनि परेको छ।
हजुर।
अब उनीहरू त्यो सब भ्यालु मान्दै मान्दैन। भनेपछि जे पनि गर्दा हुन्छ भने अब अहिले रवि लामिछानेलाई समातियो होइन, त्यो प्रतिशोध हो भन्ने छ।
हजुर।
अब यो माओवादीको विचारमा त्यो गलत हो भने त्यसो भने सङ्कटकालीन बैठक गरौँ, रिहा गरिदिउँ।
हजुर।
एमालेको मात्रै रवि लामिछानेसँग के दुश्मनी होला र, उसलाई पनि भोलि चाहिन्छ होला, धुनो गाई हो रासोपा भनेको। जबसम्म त्यो गाईले चाहिँ दुध दिइरहन्छ तबसम्म त त्यो गाईलाई त पाल्नुपर्छ, घाँस हाल्नुपर्छ।
तर रवि लामिछानेले, रासोपाका सभापति रवि लामिछानेले एमालेको लागि रासोपा दुनो गाइयो भनेर बुझेको जस्तो देखिन्न। उनले के भनेका छन् भने केपी ओलीको सरकार भइन्जेल यो देशमा दुःख पाइरहनुपर्छ, घर घरबाट निस्किनुहोस् भनेर उनले फेरि आफू हिरासतमै हुँदाखेरिमा पनि त्यो खालका शब्द बोलेका छन् रवि लामिछानेले। यसले उनलाई कतिको प्रभाव पार्ला? तर यो बोल्न हुन्थ्यो कि हुन्थेन डाक्टर साहब?
अनि त्यो अब त्यो उनले भने, त्यसो भने म भन्छु रासोपा हुँदासम्म, रवि लामिछानेको यो शैली हुँदासम्म नेपाल र नेपालीले सुख पाउँदैनन्। समाधान भयो त त्यहाँबाट। त्यस्तो मुला उठे जवाफले के नतिजा आउँछ र? के पनि नतिजा आउँदैन। यी सब बेकारका कुरा हुन्। यिनीहरू जम्मै उस्तै हुन्। यिनीहरू पदखोर मान्छेहरू हुन्। यिनीहरूसँग चरित्र पनि छैन, यिनीहरूसँग इन्टिग्रिटी पनि छैन, यिनीहरूसँग विश्वसनीयता पनि छैन, यिनीहरूसँग वैधता पनि छैन। एक छटाङको यिनीहरूको बिचमा केही पनि अन्तर छैन।
तर हिरासतमा भएको एउटा अनुसन्धानमा अगाडि बढेको व्यक्ति जो राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति छन्, तिनले आएर त्यसरी बोल्न मिल्थ्यो मिल्थेन, तर उनले बोले केपी ओली सरकारको कारणले गर्दाखेरिमा दुःख पाइरहनु परेको छ, प्रतिवाद गर्नुपर्छ, घर घरबाट निस्किनुहोस् भन्ने आह्वान गरेका छन् नि।
अब
यो सामान्य हो डाक्टर साहब?
होइन, सामान्य होइन, तर यिनीहरूले त्यसलाई सामान्य बनाइदिए क्या। जस्तो हिजो चाहिँ रासोपाको भनेर केपी ओली मरे टु भन्ने एउटा जुलुस चितवनमा प्रदर्शित भएको कुरा सोसियल मिडियामा देखियो, त्यो सामान्य कुरा हो र त्यो?
हजुर। होइन, लासे बनाएर त्यहाँ लात्ता लात्ताले हानेर बोकेर हिँडेर केपी ओलीको चाहिँ शव हो भनेर नारा लगाएर त्यस्तो खालको विरोध प्रदर्शन भएको छ रासोपाका कार्यकर्ताले।
अनि अब यसको कुनै छ त, यसको कुनै योभन्दा भद्दा र निकृष्ट विरोधको शैली अर्को हुनसक्छ त? तर अब एमालेवाला पनि योभन्दा कुनै राम्रो आचरण भएका पार्टी त होइनन्। फेरि केपी ओलीकै बोली हेऱ्यो भने, गोकुल बाँसकोटाकै बोली हेऱ्यो भनेदेखि, महेश बस्नेतकै बोली हेऱ्यो भनेदेखि, उनीहरूले दुर्गा प्रसाईलाई कालो मोसो लगाएको हेऱ्यो भनेदेखि काहीँ केही हामीले चाहिँ तौलिँदाखेरि काहीँ केही हामीले तलमाथि पाउँछौँ त? यो उपयुक्त छैन, यो भत्सर्ना योग्य भन्नु पऱ्यो शैली र तौर तरिका हो। तर जम्मै यस्तै छन्। माओवादी त झन् भिन्न मत हुने बित्तिकै बागबजारमा मान्छे गोली ठोक्दै हिँड्थ्यो, चन्दा गर्थ्यो, अपहरण गर्थ्यो। मधेसवादीले पनि यही गर्यो। यो नियति हो बाबु, अब हामी केही पनि गर्न सक्दैनौँ।
हजुर, रासोपाले पनि त्यही सिको गर्यो।
अब रासोपा त्यति भनेर छुट पाउँदैन। ऊ त विधिको शासन, स्वस्थ लोकतन्त्र, योग्यताक्रम भनेर आएको थियो नि त। सुरेन्द्र केसीकै घरमा गएर सुरेन्द्र केसी जस्ता मान्छेलाई अघि बढाउँछौँ भन्ने भाषणबाजी गर्दै आएको पार्टी हो नि त रासोपा त।
हजुर।
तर व्यवहारमा त माओवादीभन्दा, काङ्ग्रेसभन्दा, एमालेभन्दा भिन्न त काहीँ केही पनि देखिएन नि त। उही भागभन्डा, उही परम्परागत शास्त्रीय कार्यशैली र मन्त्री पद, त्यसमा चाहिँ गृह चाहिँ अनिवार्य फेरि त। यो त हिजैदेखिको कुरा हो नि त। यही गर्नाले मधेसवादी सिद्धिए, यही गर्नाले राप्रपा सिद्धियो, कमल थापा छन् त अहिले नेपालको राजनीतिमा 24 समानुपातिक स्थानमा जित हासिल गर्ने पार्टी हो कमल थापाको पार्टी भनेको। र राप्रपाले 18-19 सिटभन्दा बढी कहिले पनि ल्याएको छैन, तर या त सत्ताको साँचो उसँग राख्यो, होइन भने पुरा क्याबिनेट समेत पनि चलायो। 28 प्रतिनिधि सभामा सांसद हुँदा यो 52-55 सालतिर सिङ्गो पार्टी चलाएर, सिङ्गो सरकार चलाएर हिँड्थ्यो राप्रपा।
हजुर।
अहिले कमल थापा त जिरो नै भइहाले। योभन्दा पहिला राप्रपा पनि जिरो जस्तै थियो। अहिले खालि राजेन्द्र लिङ्गदेनले अलिकति रिभाइभ गरेर 12-15 सिटमा राखेका छन्, तर उनीहरूको कार्यशैली हेर्दाखेरि त्यो पनि कायम रहिरहला कि नरहला त्यो प्रश्नवाचकै भइराखेको छ।
हजुर।
किन यस्तो भएको छ त भन्दा उनीहरू कोही पनि जिम्मेवार छैनन्, उनीहरू जनतासँग जोडिँदैनन्, जनताका स्वार्थ चाहिँ बोक्दैनन्, खालि आफ्ना स्वार्थ बोक्छन्। सत्तामा जाने कुरा आयो भने जोसुकै होस् जेसुकै होस् हाम फालिहाल्ने। मुख्य कुरा त मुद्दामा पो सहकार्य गर्ने नगर्ने भन्ने हुन्छ त। मुद्दा मिल्यो भने सरकारमा जान पनि सकिन्छ। तलबाट के अभिमत लिएर आइएको छ? जस्तो माओवादी र काङ्ग्रेसले चाहिँ एमालेको विरुद्ध अभिमत लिएर आएका छन् तलबाट, एमाले पनि उनीहरूको विरुद्धको अभिमत लिएर माथि आएको हो। अब अहिले हेर्नुहोस् त बिचमा के के भयो, प्रचण्डको पल्टु रामीले के के गर्यो, त्यसपछि अहिले काङ्ग्रेस र एमालेको कहाँ छ?
हजुर।
हिजो उनीहरू यो प्रतिगामी भनेको यही खड्गौली हो भनेर चाहिँ घाँटी फुलाउँथे, अब अहिले के भयो त?
त्यही त, त्यस्तै कुराहरू रवि लामिछानेमा पनि देखिया छ नि डाक्टर साहब। कुनै बेला सत्तामा हुँदाखेरिमा रवि लामिछाने एकदमै नजिकको प्रिय पात्र, रवि लामिछाने पनि बालकोट धाइरहन्थे। रवि लामिछानेको बचाउमा अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली लागेको देखिन्थ्यो। अहिले तिनै केपी शर्मा ओली रवि लामिछानेको लागि सबैभन्दा दुश्मन जस्तो बनेका छन्। रवि लामिछाने बारम्बार के भनेका छन् भने यो केपी ओलीको सरकारले यस्तो गरेको हो, केपी ओलीको सरकार भएसम्म दुःख पाइन्छ भनेका छन् भने यता केपी ओलीले पनि हिजो जुन पुतला दहन भयो केपी ओलीको, यो निकै निकृष्ट काम भयो भनेर उनले पनि एकदमै आक्रोश व्यक्त गरेका छन्। यसलाई कसरी बुझ्ने डाक्टर साहब यो?
होइन, अब उनीहरूले चाहिँ दुर्गा प्रसाईलाई कालो मोसो लगाउने चाहिँ उत्कृष्ट हो त। जे रोप्यो त्यही फल्ने त हो नि। त्यति बेला माओवादीले एकजना माधव शर्मा भन्ने भिसी थिए टियुका, कालो मोसो लगाइदियो। अनि पत्रकारहरूले सोधे के हो भिसी साहब तपाईँलाई त क्रान्तिकारीले कालो मोसो लगाइदिएछ भन्दा, होइन अब जे सिकेका थिए जे जानेका थिए त्यही गरे नि, यो कत्रो कुरा भएर भने। त्यो यता अधिकांश भिसीहरूको टाउकामा कालो मोसो पोतिएको छ। हुँदा हुँदा नेवी सङ्घलेसम्म त्यो काम गरेको छ। डेमोक्रेसीमा विश्वास गर्ने मान्छेले त्यस्तो अमान्य व्यवहार गर्नु हुँदैन नि त, तर गरेका छन् उनीहरूले। दुत्कार्छन्, एकअर्कालाई लखेट्छन्। त्यसकारण म राजालाई सम्झिन्छु क्या बेला बेला।
हजुर।
17 सालमा राजाहरू भन्थे नेपालमा प्रजातन्त्र फाप्दैन भनेर। हामी मरिमरि त्यसका बुँदाहरू यो नागरिक शास्त्र कोर्टको विषयमा उत्तर पुस्तिका भर्थ्यौँ क्या, यस्तो उस्तो राष्ट्रिय तत्त्व फलानु यस्तो सहिष्णुता नभएको जनतालाई दुःख दिने, त्यसकारण नेपालमा प्रजातन्त्र फाप्दैन भन्थ्यौँ।
हजुर।
तर त्यो पञ्चायतको रेडिमेड बुझाइ होला, उसको काङ्ग्रेसलाई दुत्कार्ने एउटा उसको राजनीति होला भन्ठान्थ्यौँ क्या त्यति बेला। अहिले फर्केर हेर्दाखेरि वास्तवमा नेपालमा प्रजातन्त्र फापेन क्या। यस्तैमा हाम्रो सबै खर्च, साधन स्रोत, विकास निर्माण जम्मै यस्तैमा गयो। काहीँ पनि हामीलाई चाहिँ सुव्य फाव्य भइरहेको छैन क्या। अब यति यति महँगा संरचनाहरू हामीले चाहिँ पाल्नु परिराखेको छ। यता जनता सिटामल पाउँदैन, उता घरै झ्यालै पछि मन्त्री हुन्छन्, संवैधानिक निकायहरू हुन्छन्, न्यायालयमासम्म चाहिँ राजनीति हुन्छ। अब यो देख्दाखेरि अब ल हेर्नु त अफाप कुरा हो नि त यो। अब उनीहरूले नै रवि लामिछानेकै क्याबिनेटले जस्तो छ संसदीय छानबिन समिति बनाए, उनीहरूकै प्रतिनिधि रहेको छानबिन समितिले रवि लामिछाने सम्बन्धमा चाहिँ प्रतिवेदन लेख्यो। त्यसलाई कार्यान्वयनमा ल्याउने क्रममा उनी अहिले पक्राउ परेका छन्। त्यसो भने हिजो उनले नै पक्राउ गरे कसलाई? कैलाश सिरोहीलाई, कसलाई? कृष्णबहादुर महरालाई। जेलमा को छन्? टोपबहादुर रायमाझी। अनि त्यसो भने उनीहरू चाहिँ किन थुनिनु पर्ने त भने? मिनबहादुरले किन 62 दिन चाहिँ हिरासतमा बस्नुपर्ने त? के गल्ती हो उनको चाहिँ?
हिजो विपक्षी दल र प्रधानमन्त्री बीच चाहिँ भेटघाट भयो। डाक्टर साहब, तपाईँलाई पनि थाहा छ यो कुरा। भेटमा विपक्षी दलहरूले पूर्व उप प्रधानमन्त्री एवं गृहमन्त्री रवि लामिछानेको गिरफ्तारी प्रतिशोध हो भन्ने प्रश्नमा चाहिँ प्रधानमन्त्रीज्यूले मलाई कुनै प्रतिशोधको राजनीति गर्नु छैन, मेरो कसैसँग दुर्भाव छैन, मलाई केही लिनु दिनु छैन, मैले त व्यक्ति तोकेर संसदीय छानबिन समिति गठन नगरौँ भनेको थिएँ, अरू दल र स्वयं राजनीति रविजीले गठन गरौँ भनेपछि समिति गठन भयो, समितिको प्रतिवेदन आएपछि कार्यान्वयन गर्नु सरकारको दायित्व हो भनेर उहाँले भन्नुभएको छ नि। यसमा कतिको सत्यता छ यो बोलीमा?
होइन, यसमा सत्यता पनि होला, सत्यता
यो विष्णु रिमालले सामाजिक सञ्जालमा लेख्नु भएको कुरा हो आज।
होइन, सत्यता पनि होला, त्योभन्दा बढी मलाई यो रोदन हो भन्ने पनि लाग्छ। सँगसँगै विगत समयदेखि चाहिँ हामीले यस प्रकारका छानबिन समितिहरू बनाएका छौँ र तिनलाई चाहिँ दराजमा थन्क्याएर राखेका छौँ। उदाहरणको लागि शिक्षा आयोगको चाहिँ प्रतिवेदन, त्यसले चाहिँ विभिन्न किसिमका पदाधिकारीहरूमाथि विभिन्न किसिमका आरोपहरू अभियोगहरू लगाउँदै कारबाहीको सिफारिस गरेको छ। दराजमा थन्क्यो त अनि त्यो यो पनि त दराजमा थन्किराखेको भए हुन्थ्यो चाहिँ के त? त्यस कारणले यो नेपाली जनताको विषय होइन, यो उनीहरूको खेलखाल झेलझालको विषयवस्तु हो। हामीलाई उनीहरूले तानेर ल्याउनु सर्वथा चाहिँ खेदजनक छ। अब रासोपाका कार्यकर्ता पनि त्यसरी उफ्रिनु खेदजनक छ, किनभने यही किसिमको धरपकड त स्वयं रवि लामिछानेले गरेका छन्।
हजुर।
हिजो छानी छानी प्रतिशोध साधेका छन्। पूर्णत प्रतिशोध हो त्यो कान्तिपुरमाथिको पूर्णत प्रतिशोध हो। कृष्णबहादुर महरामाथिको कारबाही उनीहरूकै आँखाको अगाडि त कहिले पनि पुष्टि भएन। अनि त्यसो भने त्यो चाहिँ प्रतिशोध थियो कि थिएन त? यस्तो कुरामा नेपाली जनतालाई नजोड्नु, कि बेकारमा किन गाली खाने?
प्रधानमन्त्रीज्यूले त प्रतिशोधको राजनीति गर्नु छैन, यो त मैले छानबिन समिति गठन नगरौँ व्यक्तिलाई तोकेर भनेको हो, त्यतिखेर रविजीले पनि गठन गरौँ भनेपछि यो भएको हो, यसमा मेरो कुनै पनि त्यस्तो दोष छैन, यो त स्वयं छानबिन समितिमा रविजीकै पार्टीका सांसद पनि हुनुहुन्थ्यो भनेर उहाँले भन्नुभएको छ।
यो एकदम सही कुरा हो। सबैभन्दा ठुलो गल्ती यहाँ चाहिँ त्यो छानबिन समितिमा बसेका स्वतन्त्र पार्टीका सांसदले गरेको देख्छु म। उनले कमसेकम यथोचित सूचना त आफ्नो पार्टीको अध्यक्षलाई पुर्याउनुपर्छ। त्यसपछि क्लियन चिट भयो भनेर हल्ला गरेर हिँड्ने, त्यो इमोरल भयो नि त। ठगीको मामलामा पो क्लियन चिट छ त, तर त्यसरी आएको रकम प्रयोग गरिएको मामलामा त आर्थिक विचलन, आर्थिक अपचलनको कुरा त रवि लामिछानेहरूको किटानी त्यहाँ नाम उल्लेखित छ। चारजनाकै रवि, छवि, जीवी जम्मैको नाम छ त्यहाँ। अनि अरू जम्मै अब जीवी बेपत्ता छन्, जोशी अलरेडी हिरासतमा छन्। अनि त्यस्तो बेलामा रवि लामिछाने त्यहाँ नतानिने भन्ने त कुनै स्थिति नै थिएन, त्यो क्लियर कुरा थियो।
तर त्यही कुरालाई रासोपाले अहिले प्रधानमन्त्री केपी शर्मा ओलीले षड्यन्त्र गरे, यो केपी ओली सरकार भइन्जेल देशले दुःख पाइरहनुपर्छ भनेर उहाँ माथि जाइलागेका छन्। पुतला बनाएरै, लास बनाएरै, केपी शर्मा ओलीको मुद्रा बनाएरै त्यो किसिमको चाहिँ हरकत भइरहेको छ, विरोध प्रदर्शन भइराखेको छ। फेरि उहाँहरूले चाहिँ त्यसरी बुझिराख्नु भएको छैन त्यसलाई।
अब त्यसो भने टोपबहादुरले पनि आफ्ना कार्यकर्ता उचाल्नु पर्यो। हिजो के अरे दुर्गा प्रसाईको कुरा पनि त्यही थियो, त्यसलाई पनि प्रतिशोधै भन्नु पर्यो। अब यो गृह सचिव त्यस बिचरा त्यो गरिबलाई त्यसलाई पो किन थुनिरहने त्यसो भने? मिनबहादुरले त्यत्रो लामो खेपे त्यहाँ। अस्ति त्यहाँ रिपोर्टर्स क्लबमा साथीहरू भन्दै थिए सयौँ हिरासतमा छन् अरे, अहिले नै पक्राउमा छन् अरे यो प्रकरणसँग जोडिएका सामान्य मान्छे भएको हुनाले पो हाइलाइट भएन त। मान्छे त उनीहरू पनि मान्छे हो, नागरिक अधिकार त उनीहरूको पनि त हुन्छ नि। त्यो जम्मैलाई छोडिदियो। मैले बालुवाटारको प्रकरणमा यही भनेको थिएँ क्या, किन तिमीहरू मिनबहादुरलाई मात्रै लक्ष्य बनाउँछौ? अब विष्णु रिजाल, विष्णु के हो, विष्णु पौडेलले खाएको खाए फिर्ता गरे भइहाल्ने।
विष्णु रिमाल, ए विष्णुप्रसाद पौडेल,
त्यो अर्को न्यायाधीश भन्नेले पनि अब पारिश्रमिक बापत भनेको छ, उनले फिर्ता गरे कि के गरे, उनी न्यायाधीश हुने।
अब अर्थमन्त्री छन् अहिले विष्णुप्रसाद पौडेल, अमेरिकातिर जानुभएको छ अहिले झन् उहाँ।
अब भनेपछि सबैलाई मिना गरिदिनु त मेरो भनाइ। जस्तो अब बालुवाटारको मात्रै कुरा किन, उहाँ खर्दु खोला छ धरानमा 2200 बिघा भन्ने छ, यो अग्नि सापकोटा वन मन्त्री हुँदा। अब अहिले माओवादीले जुलुस निकाल्छ भनेको होइन,
होइन, विरोध सभा गर्ने र 10 गते चाहिँ यो सरकार विरुद्ध, सरकारका गतिविधि विरुद्ध हामी सडकमा आउँछौँ भनेर माओवादीले भनिराखेको छ अहिले।
त्यसो भने ठिक छ नि त, यो सबै विषय लिएर हामी पनि सडकमा आउँछौँ, समाधान हुन्छ त? यो सबै गरेको त यिनीहरूले नै हो नि त।
हजुर,
अब बाल मन्दिर चाहिँ, बाल मन्दिरको विचलन छ कि छैन त? बाँसबारीको विचलन छ कि छैन? अब यहाँ त होडबाजी छ विचलनको,
यो माओवादीले गर्ने भनेको जनप्रदर्शन जुन छ नि डाक्टर साहब, गर्ने भनेको छ, आज मात्रै बिहान निर्णय भएको यो कुरा, काठमाडौँमा जनप्रदर्शन र खबरदारी सभा गर्ने जुन कुरा छ, यो रवि लामिछानेको समर्थनमा यो खबरदारी र सभा गर्ने भन्ने कुरा रवि लामिछानेलाई पनि सपोर्ट हुन्छ भन्ने हिसाबले माओवादीले गर्न खोजेको हो कि यो जनप्रदर्शन अलिक फरक खालको?
होइन? यो त उसको त बाध्यता हो नि त, उसको ऊ त अस्तित्वको लडाइँ लड्दैछ अहिले आएर। त्यत्रो जाज्वल्यमान पार्टी अब अहिले सडकमा आएको छ, उसको त राजनीति विस्तार गर्ने यो विषय हो यो। उसको चाहिँ मैले देख्दाखेरि बहुदलीय व्यवस्थामा यस्ता कुरालाई हामीले स्वाभाविक रूपमा पनि लिनुपर्ने हुन्छ। समस्या के भयो भने यहाँ आफू गर्दा चाहिँ जे पनि गरेको गरे हुने, आफू नगर्दा चाहिँ अरूले के पनि गर्न नपाइने भन्ने जुन भ्यालु यो बिचमा निर्माण गरियो नि।
हजुर
होइन भने म त 2035 सालदेखि काठमाडौँमा छु, त्यसमा पनि 2047 को परिवर्तन पछिका त सबै घटनाहरू म हेरेर बसिरहेको छु।
हजुर।
र दिनु जस्तो त्यति बेला एमाले चाहिँ यस्ता खालका जुलुस नाराहरू गर्थ्यो, नेपाल बन्दका कुराहरू त्यही क्रममा आएका हुन्। अहिले बिस्तारै एमाले यो नारा जुलुसबाट अलिकति पछाडि गएको छ र यो यस किसिमका नेपाल बन्द इत्यादि अलिकति विराम लागेको छ। नत्र भने त यहाँ खाचाखुचुक भयो कि नेपाल बन्द, धन्न अहिले चाहिँ नेपाल बन्द चाहिँ भनेको छैन है। त्यसपछिका अभ्यासहरूको आधारमा दलहरूले के एउटा आचरण व्यवहारद्वारा देखायो भने यो ठिक होइन, यो नगरौँ। अब अहिले रासोपा चाहिँ नयाँ पार्टीको रूपमा आएको छ, ऊ विधिको शासनको कुरा गर्छ, लोकतन्त्रको कुरा गर्छ, सुशासनको कुरा गर्छ, शैली चाहिँ उसको यस्तो छ। अब विधिको शासनमा त तपाईँमाथि केही आरोप लाग्यो भने त त्यसलाई त तपाईँले त क्लियरिफिकेसन तपाईँ लिनुपर्छ, त्यो त विधिको शासनको मर्म हो। यही काम हिजो रवि लामिछानेले पनि गरेको छ, त्यसो भने महरालाई किन पक्रेको त? अघि पनि भन्यो कैलाश सिरोहीलाई किन पक्रेको? अनि उनलाई चाहिँ छुनै नहुने यस्तो हो?
त्यही भएर त हिजो विपक्षी दलहरूले तपाईँले पूर्वाग्रह राख्नु भएको, तानाशाही देखाउन खोज्नु भएको भन्ने जवाफमा अहिले कतिपय ठाउँमा मलाई तानाशाह भनेर अवाञ्छित गालीगलोच गरिएको छ, थप तिक्तता नहोस् भनेर मैले कुनै जवाफ दिएको छैन, मलाई कुनै स्टन्टबाजी पनि गर्नु छैन, साथीहरूले पनि त्यसो गर्नु राम्रो होइन भनेर भन्नुभएको छ प्रधानमन्त्रीज्यूले।
त्यो सही हो। कालो मुसो लाउनु उपयुक्त हो कि होइन त? जथाभावी बोल्नु उपयुक्त हुन्छ कि हुँदैन त? उनीहरूले नै सिकाएको हो नि त। मान्छे मार्नु उपयुक्त हो कि होइन? ढुङ्गामुढा गर्नु, नेपाल बन्द गर्नु, डाक्टरलाईसम्म कुटपिट गर्नु उपयुक्त हो कि होइन त? यी सब कुरा त भएरै आएका छन् नि त। हामीले जनताको तर्फबाट चाहिँ हामी भन्छौँ यी सब कुरा खेदजनक छन्, उपयुक्त छैनन्। तर यो सबै गर्ने गराउने त उनीहरू नै हुन्। त्यही चियानबाट नपलाएका व्यक्ति हुन् रवि लामिछाने भनेर। खालि हामीले अलिकति अपेक्षा गरेको चाहिँ उनीहरूमा अलिकति संस्कार छ कि, जस्तो मैले त्यो एउटा मन्त्री भइसकेको त्यो खेलकुद मन्त्री भएको के नाम रे, विराज भक्त श्रेष्ठको मैले सुनिरहेको थिएँ, उनको शब्द र हाम्रो दुर्गा प्रसाईको शब्द ठ्याक्कै एउटै थियो।
विराज भक्त श्रेष्ठ।
अब हाम्रो स्वर्णिम वागले चाहिँ पढाइमा गौरव गर्दै थिए, हामी पढेर आएका हौँ इत्यादि भन्दै थिए। अनि त्यो त भाषाले त पढेको भन्ने देखाएन त त्यहाँ त,
राष्ट्रिय गानको रचयिताको विषयमा जानकार नभएको भनेर सामाजिक सञ्जालमा त्यही विषय भाइरल भयो।
होइन? त्यो त अब एउटै कुरालाई किन पटक पटक दोहोऱ्याउने। तर म केही बोल्दैछु भने मेरा पछिल्ला पङ्क्तिले अघिल्लो पङ्क्तिलाई नै कहीँ खण्डन गरिराखेको स्थिति त हुँदैन। पढाइकै कुरा गर्दा उहाँहरूले पढ्नु भएको छ, उहाँले पढ्नु भएको छ, सुमनाले पढ्नु भएको छ, अर्कोले पढ्नु भएको छ, रवि लामिछानेले चाहिँ कति पढ्नु भएको छ? फेरि पढाइको कुरा होइन नि, यो चेतना र दृष्टिकोणको कुरा हो। तपाईँ नपढ्नुहोस्, तर तपाईँले विवेक प्रयोग गर्नुभयो भने तपाईँको अर्कै कुरा हुन्छ। जङ्गबहादुर पृथ्वीनारायण शाहले पढेको थियो र, तर उनीहरू विवेकको सोझो गर्थे।
हजुर,
उनीहरूमा अनपढ भए पनि उनीहरूमा विवेक प्रयोग गर्न सक्ने थर्ड आई चाहिँ परमात्माले दिएको थियो उनीहरूलाई, तब उनीहरू इतिहासमा चुकेनन्।
दृष्टिकोण थियो।
डाक्टर साहब, यो रवि लामिछानेको प्रकरणसँगै अर्को एउटा विषय आएको छ, राजनीतिक दल सम्बन्धी अध्यादेशको विषय। यो विषय पनि निकै तातिरहेको छ। प्रधानमन्त्रीलाई पनि हिजो विपक्षी दलहरू बडो सशङ्कित भएर भेट्न गएको कारण चाहिँ रवि लामिछानेको विषय भन्दा पनि यो राजनीतिक दल सम्बन्धी अध्यादेश हो भन्ने चर्चा बढी छ। तर प्रधानमन्त्रीले मैले विभाजन गर्ने अध्यादेश ल्याएकाले साथीहरूलाई त्यसो नगर्न लाग्यो कि भन्ने परेको हुनसक्छ। तर अहिले कुनै पनि पार्टी फुटाएर एमालेमा मिलाउने हाम्रो योजना छैन। विगतमा नेकपा एमालेलाई विभाजन गर्न अध्यादेश ल्याएकाले साथीहरूलाई त्यसै गर्न लाग्यो कि भन्ने परेको मात्रै हो भन्ने खालको उहाँले जवाफ दिनुभएको छ। यो विषयमा काङ्ग्रेस ब्याक हटेर प्रधानमन्त्रीले यो अध्यादेश ल्याउन चाहनु भएको थियो, काङ्ग्रेसले चाहेन, त्यही भएर यसो भएको भन्ने चर्चा छ। डाक्टर साहब, तपाईँले कसरी बुझ्नु भएको छ यसलाई, यो दल विभाजन सम्बन्धी अध्यादेशलाई?
अब यो त यो अघि मैले भनिहालेँ नि, अब हिजो यो अध्यादेशलाई लिएर चाहिँ केपी ओली त्यति बेर प्रधानमन्त्री हुँदाखेरि यो काङ्ग्रेस लगायतको खास गरी यो माकुनेहरूको ग्याङले चाहिँ निकै नै दुध कारेको थियो केपी ओलीलाई, होइन? वास्तवमा अध्यादेश ल्याउने घृष्टता उनले नगरेको पनि होइन, गरेकै हो। तर दुर्भाग्य के भयो भने फेरि एमालेलाई फुटाउने क्रममा त अध्यादेशै प्रयोग गरियो त। अनि अब अहिले के मुखले अध्यादेश ल्याउनु हुन्छ वा हुँदैन भन्ने त यिनीहरूले हामीलाई सोध्ने हो भने आवश्यकता अनुसार अध्यादेश अथवा संविधान संशोधन उपयुक्त हुँदैन।
हजुर।
मलाई संविधानको यो धारा मन परेन अनि म संशोधन गर्छु, मलाई यो कानुनी व्यवस्था मन परेन अनि म अध्यादेश ल्याउँछु, यो मैले देख्दाखेरि उपयुक्त छैन। हाउसले नै छलफल गरेर औचित्यको आधारमा कुनै पनि संशोधन अथवा अरू जो जे चाहिने नियम कानुन ऐन ल्याउनु पर्ने हो भने त्यसको औचित्यसहित ल्याउने नल्याउने कुरा एउटा भयो। तर हाउस नचल्ने बित्तिकै अध्यादेशको डन्डा अगाडि सार्ने भन्ने कुरा त लोकतान्त्रिक आचरण अनुकूलको त होइन। यो त जहाँ अहिले भनिराखेको छ केपी ओलीले ल्याउन लागे भन्ने, अब त्यो हाइपोथेटिकल कुरा हो। आधिकारिक रूपमा नै त्यो ल्याउन चाहेको हो भने त्यसमाथि हामी नलागेका विचारहरू हामी पक्का पनि दिने नै छौँ। अब काल्पनिक आधारमा त अब प्रधानमन्त्री सूत्रले नै भनिसक्यो कि हामी अध्यादेशको पक्षमा छैनौँ भने त सिद्धियो कुरा, किन बेकारमा शब्द र समय खर्च गर्ने?
तर ल्याउन लागि थियो, काङ्ग्रेसले नमानेपछि प्रधानमन्त्रीले विपक्षी दलहरूलाई आश्वासन दिनको लागि हिजो त्यो कुरा बोल्नु भएको भनेर चर्चा भएको छ नि।
अब त्यस्तै होस्, अब यसमा हामी के भन्नु त, अध्यादेश लोकतान्त्रिक होइन। कसैलाई लक्ष्य गरेर नियम कानुन ऐन यहाँ त हामी देखिरहेछौँ त, त्यो चाहिँ चुचे नक्साको कुरा।
हजुर।
अब हिजो उनीहरूले चाहिँ संविधान सभा मार्फत नै चुचे नक्सा एक्सक्लुड गरेर निशाना छाप बनाए। अब पछि उनीहरूलाई के झोँक चल्यो, उनीहरूले चाहिँ चुचे नक्सालाई इन्क्लुड गरेर अनि नयाँ नक्सा जारी गरे, संविधान संशोधन पनि गरे।
हजुर।
अब अहिले यिनीहरूलाई चाहिँ गलाको हड्डी भइराखेको छ, किनभने अब नयाँ नोट छाप्नुपर्ने त्यहाँ नेपालको नक्सा राख्नुपर्छ अरे, चुचे नक्सा सहित राखौँ मालिकले मारिहाल्छ, नराखौँ यहाँका राष्ट्रवादीहरू कराइहाल्छन्। अब अहिले गलाको हड्डी भइरहेछ। त्यसकारण शासन प्रशासन भनेको परिपक्व तरिकाले विवेकी दूरदर्शी भएर चलाउनु पर्ने हुन्छ।
हजुर।
कसैलाई दमन गर्नु छ भनेदेखि एउटा धारा ल्याउने, कसैलाई फुक्का गर्नु छ भनेदेखि अर्को, यो त हुँदैन नि त। तर यिनीहरू चाहिँ कस्ता पऱ्यो भने संवैधानिक व्यवस्था नभएका कदमहरू पनि यिनीहरू चाल्ने गर्छन्, जस्तै मध्यावधिको घोषणा। अब संविधानमा त मध्यावधिको व्यवस्था त छैन नि त, तर यिनीहरूका बुद्धिजीवी के के भन्ने चाहिँ कस्ता भनेदेखि फेरि कानुनमा संविधानमा नभएकोमा पनि प्रतिरोध गर्दै हिँड्ने। अब यो त लोकतान्त्रिक आचरण भएन।
तर माओवादी अध्यक्ष प्रचण्डले अझै पनि अध्यादेशको विषयलाई स्पष्ट ढङ्गले मान्न तयार हुनुभएको छैन। उहाँले के भन्नुभएको छ भने ओलीजीले जे बोल्नुहुन्छ त्यो गर्नुहुन्न, जे गर्नुहुन्छ त्यो बोल्नुहुन्न, अझै पनि यसमा चाहिँ आशंका छ भन्ने खालको उहाँले आशय व्यक्त गर्नुभएको छ हिजो भेटेपछि।
ठिक छ, प्रचण्ड चाहिँ जे बोल्नुहुन्छ त्यही गर्नुहुन्छ त। यो जे बोल्ने त्यो नगर्नेको नमुना नै प्रचण्ड हो नि त। बालुवाटारमा चाहिँ जब उनीहरू यो अहिलेको प्रतिनिधि सभा अन्तर्गत निर्वाचित भएर आए, प्रधानमन्त्री को भन्ने विषयमा छलफल चल्दै थियो र उनीहरूले लन्चको लागि मिटिङ ब्रेक गरे। अब खुमलटार गए कि भनेको त प्रचण्ड त सिधै बालकोट पो हानिएछन्। दोस्रो चरणको यहाँ बैठक शेरबहादुर पर्खे प्रधानमन्त्रीको शपथ ग्रहणमा सहभागी हुनको लागि भन्ने पत्र पाउँछ राष्ट्रपति कार्यालयबाट। अनि प्रचण्ड चाहिँ जे भन्छन् त्यो गर्छन् त। यिनीहरू उस्तै मान्छे हुन् के बाबु, यस्तो यसमा डिबेटै नगर्नुहोस्। यिनीहरू स्वार्थी हुन्, सत्ताखोर हुन्, नातावाद कृपावाद यिनीहरूको जीवन दर्शन हो। यिनीहरू न काङ्ग्रेस हुन् न कम्युनिस्ट हुन्, केही पनि हुन्। यिनीहरू बस
भनेपछि केपी ओलीमा होस्, शेरबहादुर देउमा होस्, प्रचण्डमा कुनै पनि पात्रमा इमान्दारिता भन्ने कुरा त छैन, देखिँदैन अहिलेसम्मको अवस्था हेर्दा।
त देखिरहनु भएको छ नि, तपाईँ देखिरहनु भएको छ नि। शेरबहादुरले अहिले नै स्वास्नीलाई मन्त्री बनाइरहेको छ, स्वास्नीलाई पनि मन्त्री बनाउँदै हिँड्ने हो, लाज लाग्नु पर्दैन अलिकति। एउटा डेमोक्रेटिक पार्टीले मेरिटोक्रेसीमा कुन स्थान हो आरजु देउपाको, ल भन्नु त। शेरबहादुरको कुरा यही भयो। अब केपी ओलीको थपकन गठबन्धन थियो प्रचण्डसँग, किन यो गठबन्धन बनाउनु पर्थ्यो? देखिहाल्नुभयो। नियुक्ति शालीभन्दा यो ओलीभन्दा पर्साईभन्दा अरूको हुँदै हुँदैन। वरीयतालाई पनि उनी काहीँ स्थानमा राख्दैनन्, दुधे बालकहरूलाई उनी देखिरहनु भएको छ, उनको कलिग्स देखिरहनु भएको छ नि तपाईँ। केपी ओलीको यो कुरा भयो। प्रचण्डको कि छोरी कि बुहारी कि ज्वाइँ देखिरहनु भएको छ तपाईँ। अनि यिनीहरूमा कहाँ के फरक भयो ल मलाई यो चाहिँ के हो भनेर मलाई सोध्नुहोस् अनि म जवाब दिउँला। यी तिनजनामा कुन कुरा कहाँ चाहिँ बेग्लै छ ल मलाई यो चाहिँ के हो भनेर सोध्नु ल। उस्तै मान्छे हुन् यिनीहरू।
इमान्दारिताको देखाउने ठाउँ कहीँ पनि छैन,
होइन, इमान्दारी त अर्को कुरा भयो, तर जुन कार्यशैली भयो
जे बोल्छन् त्यो गर्छन् भन्ने कुरा छैन।
खोइ त कहाँ के छ त ल।
अब जुम्लामा पुगेर पनि रवि लामिछानेलाई च्यापेका प्रचण्डले हिजो पनि रवि लामिछानेकै विषयमा प्रधानमन्त्रीलाई केही कुराहरू भन्नुभएको छ, राख्नु भएको छ। रविलाई पनि पक्षपात ढङ्गले व्यवहार गर्नुभयो, बोली र काम गराइमा एमाले अध्यक्षको फरक छ, एमाले र काङ्ग्रेसका मान्छे पनि सहकारी ठगीमा संलग्न छन्, तिनलाई कारबाही गर्नु भएन, ओलीसँग असन्तुष्टि पुग्दै प्रचण्डले भनेको कुरा एक नेताले बताएका छन्।
यो त सही कुरा भयो। त्यसै कारण मैले भने यो चाहिँ यो वास्तवमा सहकारी विचलनलाई दायरामा ल्याउने आशयबाट अभिप्रेरित छैन। यो सहकारीका बचतकर्तालाई भ्रमित तुल्याएर उनीहरूको बचत समाप्त पार्नेतर्फ चाहिँ यो परिलक्षित छ। सबै अब हामी रवि लामिछाने यता यस्तोमा लाग्यौँ नि त, यो रवि लामिछाने भित्र जाने नजाने विषय नै होइन नि। यो त 87 अरब बचतकर्ताको नगद के हुन्छ भन्नेसँग सम्बन्धित छ नि त यो त। र यसको 95% काङ्ग्रेस र एमाले विचलन गरेको छ। एउटा 5 अरबको कलम छ माओवादीको, एउटै मात्रै छ। 2.5 अरबको कलम छ राप्रपाको, एउटै मात्रै छ।
हजुर
14 अरबको विचलन त जीवी राई भन्नेको छ। अब हामी रवि लामिछानेको पछाडि आँखा मुतेर लागिराखेका छौँ।
हजुर। अब यो दल विभाजन सम्बन्धी अध्यादेशलाई लिएर राष्ट्रिय प्रजातन्त्र पार्टी पनि सशङ्कित भएको छ। दुर्भाग्य हुन्छ भनेर राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्देनले हिजोको भेटमा भनेका छन्। सँगै माधव नेपाल पनि चुपचाप केही पनि कुरा राख्नु भएन भन्ने कुरा आएको छ, प्रचण्डले कुरा राख्नु भएको छ। र ओलीको मनोभाव हेर्दाखेरिमा चाहिँ काङ्ग्रेसले अध्यादेश ल्याउने कुरामा पछाडि हटेपछि यसो भएको भनेर चर्चा भइरहेको छ नि डाक्टर साहब।
होइन, जेसुकै होस्, अब उनीहरू भनिहाले, यिनीहरू चाहिँ उनीहरूलाई चाहियो भने त जे पनि ल्याउँछन् नि त होइन यिनीहरू। त्यसकारण यो आफूलाई चाहिँ उही आप करे तो रासलीला मै गरौँ तो क्यारेक्टर ढिला भन्ने उखान प्रयोग गर्छौँ नि हामी कहिलेकाहीँ। त्यसकारण यिनीहरूले कहिल्यै पनि काहीँ पनि देश र जनतालाई शिरमा राखेर केही पनि काम गरेका छैन यिनीहरूले।
हजुर
यिनीहरूले बास आफूलाई चाहिँ मध्यभागमा राखेर काम कारबाही गरेको हुनाले यिनीहरूमध्ये को दाहिने को देब्रे भनेर हामीले विचार विमर्श गऱ्यौँ भने त्यो बेकारको कुरा हुन्छ।
हजुर।
यिनीहरू उस्तैमा यिनीहरू अदालतको आदेशसम्म पनि जस्तो अहिले चाहिँ रवि लामिछाने विधिको शासन कानुनी प्रक्रियालाई आत्मसात गर्नुपर्छ हामी भन्दैछौँ नि त। यो करिडोरको काण्डमा, यो गौशाला धर्मशालाको काण्डमा अनि विधिको शासन चाहिँ यहाँ चाहिँ आकृष्ट हुन्छ कि हुँदैन, त्यहाँ पनि लडिरहेछन्। अब सङ्घीयता भन्छन्, 3 तह छ सरकारको, अब न प्रादेशिक सरकारको कहिले पनि क्रियाशीलता देखिन्छ, न जिल्ला समन्वय समितिको क्रियाशीलता देखिन्छ। यो काठमाडौँको महानगरपालिकाले चाहिँ यसो एक दुईवटा कुरा गर्न खोजेको तपाईँ देखिरहनु भएको छ, के भइरहेछ। अब अब त मुठभेड होला जस्तो छ, नगर प्रहरी र नेपाल प्रहरीको बिचमा मुठभेड होला जस्तो देखिँदैछ। तिमीहरू त खाडीमा गएर चाहिँ पसिना बगाउने हो, तिमीहरूको देश हामीले चलाइदिएको छ, हामीलाई नै तिमीहरू चाहिँ तारो बनाउँछौ भनेर चाहिँ एउटा समुदाय सडकमा आइरहेछ। अब यो त असफल राष्ट्रतर्फ, फेल्ड नेसनतिर चिज गइरहेछ। भोलि साँच्चै हामी असफल भयौँ, भोलि लुटपाट भयो, कुटपिट हुन थाल्यो भने कसले हामीलाई टेक केयर गर्ने हो त? त्यस कारणले यतातिर राजनीतिक दलहरू नजानु राम्रो हुन्छ। उनीहरू धेरै तल आएका छन्, त्यो कुरा मैले माने।
हजुर
योभन्दा तल चाहिँ नआउनु पर्ने क्या मैले देख्दा, योभन्दा तल आउने नै ठाउँ छैन।
हजुर। डाक्टर साहब, रटान लगाइरहँदाखेरिमा तपाईँले अगाडि भन्नुभयो रवि लामिछानेलाई सहकारीको रटान लगाइरहँदाखेरिमा काङ्ग्रेस र एमालेका धेरै नेताहरूको नाम सहकारीमा मुछिएको छ। काङ्ग्रेसका उपसभापति धनराज गुरुङको त विषय अहिले झन् छरपष्ट बाहिर आएको छ। व्यवसायी मिनबहादुर गुरुङसँग 92 करोड रुपियाँ चाहिँ ऋण लिएको विषय, 92 लाख रुपियाँ ऋण लिएको विषय सँगै उनको डिभोर्स पनि नक्कली रहेछ भन्ने कुरा अहिले बाहिर आएको छ। धनराज गुरुङको त भित्री पाटो हेर्दाखेरिमा त अझ डरलाग्दो, अझ चाहिँ फरक खालको देखियो नि डाक्टर साहबलाई कसरी बुझ्ने?
यो धनराज गुरुङको प्रश्न चाहिँ तपाईँले निकै सामयिक गर्नुभएको छ। म धनराजलाई दुई तिनवटा विकल्पहरू दिन्छु।
हजुर
एक, उहाँले राजनीतिबाट सन्यास लिनुपर्छ, सांसदबाट राजीनामा दिनुपर्छ र राष्ट्रसँग माफी माग्नुपर्छ। किन मैले समेत उनलाई सादगी नेता भनेर अनेकचोटि भन्ने गरेको पात्र हो उहाँ, जबकि उहाँले हिजो रातो पासपोर्ट पनि विचलन गरेको विगत रहेछ एक।
हजुर हजुर।
त्यसपछि श्रीमतीसँग नक्कली डिभोर्स भन्ने कुरा आएको छ। योभन्दा तुच्छ र घिनलाग्दो कुरा हुनै सक्दैन। सम्पत्तिको लागि श्रीमतीसँग नक्कली डिभोर्स भनेको सामान्य कुरा हुन सक्दैन। खास गरी सामाजिक जिम्मेवारीमा भएको सामान्य लेमेनले गरोस् केही मतलब छैन।
काङ्ग्रेसको उपसभापति भएको मान्छे।
त्यो उपसभापति त जो पनि हुने भयो, तर प्रतिनिधि जनतामा निर्वाचित भएर आयो नि त। सार्वभौम जनताले आस्था व्यक्त गर्दै निर्वाचित गरेको प्रतिनिधि हाम्रो भाग्य र अझ ऊ त कानुन मन्त्री पनि भइसकेको व्यक्ति हो।
हजुर
त्यसकारण उनले तुरुन्त राजनीतिबाट सन्यास लिनुपर्छ, सांसद पदबाट राजीनामा दिनुपर्छ, राष्ट्रसँग क्षमा माग्नुपर्छ। म लज्जित छु, नेपाली जनताको आस्थालाई मैले चाहिँ दुरुपयोग गरेँ, क्षमा प्रार्थी छु र म राजनीतिबाट सन्यास लिँदैछु, उनले यो भन्नुपर्छ। त्यसपछि जुन रकम विचलित हो त्यो विचलित भएको रकम पुर्ताल गर्नुपर्छ। मिनबहादुर गुरुङलाई पनि म भन्छु, धेरै ठाउँमा मिनबहादुर गुरुङको नाम आयो, मिनबहादुरलाई पनि हामीले चाहिँ बोकेको पात्र हो।
हजुर।
हामीमाथि पनि घात भयो नि त्यसो भने त। हामीले मिनबहादुरलाई व्यावसायिक व्यक्ति मात्रै ठहर गरेको, यहाँ जहीँ पनि मिनबहादुरको नाम आयो। फेरि विश्वासमाथि यस्तो प्रकारले घात,
धनराज गुरुङसँग पनि मिनबहादुरको कनेक्सन भएको देखियो। अहिले एमाले पार्टी कार्यालय जग्गा दान दिएको विषय छ। पहिला माओवादीको मान्छे भनेर मिनबहादुर गुरुङलाई चिन्थे व्यवसायी भनेर,
हामीले त व्यावसायिक रूपमा मात्रै हेऱ्यौँ। अब यस्तो हो भने त अप्ठ्यारो पऱ्यो नि। अब यहाँ धनराज गुरुङ विवादित व्यक्ति, त्यहाँ पनि मिनबहादुरको भन्ने देखियो, कीर्तिपुरमा पनि देखियो होइन।
कनेक्सन रहेको देखियो।
अब बालुवाटारमा पनि यसो हो भने त हामीले काँध हाल्ने पछि कतै यो बाको नातिले ढाडमा फोहोर गरे जस्तो स्थिति त आउने होइन भन्ने भयो नि त। यहाँ त विश्वासको सङ्कट भयो यो त। आज नेपालमा कसैले कसैमाथि पनि विश्वास गर्न नसकिने, सबका सब घाती देखिए क्या यहाँ। आफ्नो उल्लु सान्ने अनि पोको पार्ने हिँडिहाल्ने भने त कसैलाई केही पनि ढाडस पनि दिन नसकिने भयो मनोबलको लागि भनेर। जस्तो यही रवि लामिछानेकै विषयमा हामीले यो विधिको शासनको निमित्त तिमीले नि जब यो काम गरिरहेको थियौ, अहिले तिमीमाथि यो कुरा भयो भने म यसलाई सामना गर्न तयार छु। विधिको शासन हो हाम्रो देशमा, हाम्रो न्यायिक प्रणालीमा मलाई पुरा आस्था र भरोसा छ। साथीहरू, तपाईँहरू आश्वस्त भएर आफ्नो काममा जुट्नुहोस्, तपाईँहरूले चाहिँ उत्पात गर्नु हुँदैन भन्नुपर्नेमा लाठी भाला लिएर आइजाऊ भन्ने कार्यकर्तालाई कुन खर्चले त्यो धान्ने भन्नु त त्यहाँ कहाँ आउँछ त्यो रकम?
अब रवि लामिछाने पक्राउ पर्ने सहकारी प्रकरणमा अनुसन्धान अगाडि बढ्ने, अहिलेसम्म धनराज गुरुङलाई केही पनि अब पक्राउ पर्ने चर्चा त चलाइएको छ, तर काङ्ग्रेसले च्याप्ने हो कि काखी च्यापिरहेको जस्तो देखिन्छ। अगाडि पनि धनराज गुरुङज्यूको डिभोर्स भइसकेको हो, यो विषयलाई त्यत्तिकै उचालियो भनेर काङ्ग्रेसले बचाउने गरेको थियो। के हुने देखिन्छ? धनराज गुरुङ पक्राउ पर्ला नि त डाक्टर साहब, उनको त धेरै कुरा बाहिर आइसकेको छ नि।
होइन, प्रक्रिया जारी पनि हुनसक्छ, पक्राउ पर्न पनि सक्छन् क्या। किनभने रवि लामिछाने त 15 दिन अगाडि पक्राउ पक्राउ भन्थे त, कराउँथे त यिनीहरू।
हो कि होइन? यिनीहरूकै चाइनामा गएको डेलिगेसनलाई चाहिँ वापस बोलाए, सारा कुरा भयो, तपाईँ देखि नै रहनु भएको छ होइन? अब धनराजको मात्रै कुरा भएन, यो लेखा समितिको एउटा आचार्य भन्ने अर्को मान्छे पनि छ, के नाम हो तिनको भन्नु त?
लेखा समितिको ऋषिकेश पोखरेल भन्नेको नाम आएको छ।
एमालेको हो, तिनको पनि त नाम आइरहेछ नि त। तिनलाई चाहिँ किन नपक्रेर रविलाई मात्रै भन्ने नि त मान्छेले। तर मेरो विचारमा यी दुईजनाको नाम चाहिँ त्यो छानबिन समितिमा परेको थिएन कि कसो के हो, र धनराज पनि त्यसपछि आएको।
अनि धनराजको पनि परेको र अनुसन्धानको प्रक्रिया अगाडि बढाउने भनेर भनिसकेको छ समितिले त।
त्यसो भने त दोहोरो मापदण्ड त गर्नै पाइएन नि त। त्यस्तो बेलामा स्वभावतः रासोपा उत्तेजित हुने भयो र त्यसमा उसले प्रतिशोध देख्ने भयो। त्यसकारण यो चिजलाई चाहिँ तुरुन्तै केपी ओलीले तुरुन्तै निप्ट्याउनुपर्छ। यो बटी भनेर यसमा उन्मुक्ति पाइँदैन। त्यहाँ टोपबहादुर रायमाझी जेल खेपिराखेको छ, खाँड उन्मुक्ति पाइराखेका छन्, बादलको नामै आइराखेको छैन र यो भुटानी प्रकरणले नै अहिलेको गठबन्धन बनेको समेत पनि भनिएको छ। यो त कुन शब्दले यसलाई भत्सर्ना गरौँ? मसँग त कुनै शब्द छैन। अब एक त धेरै बोल्नुपर्ने मान्छे,
हजुर
यस्तो तुच्छ र निन्दनीय विषयवस्तु हाम्रो आँखाको अगाडि प्रस्तुत छ, घाँटी सुक्छ क्या यो सब त।
हजुर डाक्टर साहब, यो यत्रो व्यवस्थाहरू परिवर्तन भए, पार्टीहरू बने, निर्माण भए, नयाँ पार्टीको उदय पनि भयो, तर एमाले पार्टी कार्यालयको लागि जुन जग्गा दान दिएको विषय छ नि, त्यो विषयमा स्वयं एमालेकै पार्टीका नेताहरूले आवाज उठाउँदाखेरिमा उहाँहरूलाई स्पष्टीकरण सोध्ने निर्णय गरेको छ पार्टीले। जस्तो भीमरावलाई स्पष्टीकरण सोध्ने कुरा भएको छ, बिन्दा पाण्डेलाई, केन्द्रीय सदस्य उषा किरण तिमिल्सिनालाई स्पष्टीकरण सोध्न भनेर निर्णय भएको छ। यो पार्टीभित्रको अलिकति मन नपरेका कुराहरू बोल्दैमा स्पष्टीकरण सोध्ने जुन एमालेको निर्णय भएको छ नि, यो विषयलाई यहाँले कसरी हेर्नु भएको छ डाक्टर साहब? के हो यो विषय?
अनि त्यो त पार्टीका पद्धतिहरू हुन्छन्, त्यसको अनुशासनको दायरा हुन्छ। पार्टी सदस्यले त्यसलाई कति परिपालन गर्नुपर्ने नपर्ने, पार्टीका निर्णयहरूमा पार्टीका सदस्यहरूको, त्यसमा पनि आधिकारिक सदस्यहरूको जवाफदेहिता के हुन्छ कति हुन्छ भन्ने कुरा त उनीहरूले बुझ्नुपर्ने हो नि त। यो उनीहरूको पार्टी जीवनको कुरा हो, पार्टी पद्धतिको कुरा हो
तर तानाशाही प्रवृत्ति देखियो यसरी स्पष्टीकरण सोधेर भनेर धेरै वामपन्थी नेताहरूले भनेका छन्।
होइन। त्यो तानाशाही प्रवृत्ति हो भनेदेखि जथाभावी बोल्नु पनि त अराजकता हुँदैन भने। हामी जम्मै संयमित र अनुशासित हुनुपर्छ। पार्टीका आधिकारिक मान्छेहरूले आधिकारिक मञ्चमा त्यस्ता खालका धारणाहरू राख्नुपर्ने हुन्छ। अब के हो उनीहरूको अर्काको मामला त मैले त भन्न सक्दिनँ, तर खालि मैले
तर कम्युनिस्ट पार्टी भन्ने पार्टीका केही कुराहरूमा चाहिँ त्यहाँका भित्रबाट नेताहरूले आवाज उठायो भने मुख बन्द गर्ने, उनीहरूलाई डन्डा हानिहाल्ने, कारबाहीको डन्डा, स्पष्टीकरण सोध्ने त यो त गलत भयो। यस्तो त पार्टीगत सिस्टममा यस्तो हुनु राम्रो होइन भन्ने विषय भइरहेको छ नि, अहिले चर्चा भइरहेको छ।
अनि कम्युनिस्ट पार्टी भनिसकेपछि त कम्युनिस्ट पार्टीमै हुने हो नि त। यस्तो त सबैभन्दा अनुशासित पार्टी त कम्युनिस्टै हो। जहाँसम्म पार्टी प्रणालीको कुरा छ, पार्टी प्रणाली भनेको अराजकता होइन नि त। फेरि त्यसका त पद्धतिहरू पनि हुन्छन् नि त, ती पद्धति त उल्लङ्घन गर्न त कसैले पनि पाउँदैन नि त।
हजुर।
मैले त्यो राजनीतिशास्त्रको दृष्टिकोणले मात्रै भनिदिएको। अब उनीहरूको पार्टीको मामला हो, उनीहरू यस्तोमा कसरी आचरण गर्छन्, कसरी व्यवहार गर्छन्। एउटा कोणले चाहिँ यो बढी हुन्छ। त्यो कोण भनेको चाहिँ के भने यस्तो हरकत गरेर हिँड्नेमा एमाले भित्रमा नाम चलेका व्यक्ति भनेका चाहिँ स्वयं केपी ओली हुन्। उनी पार्टी पद्धतिलाई पनि उल्लङ्घन गर्ने, जस्तो झलनाथको सरकार थियो, यो सरकारको केही काम छैन भनेर उनी आफै हिँड्थे।
हजुर।
अब सामान्यतया संसदीय दलको नेता त पार्टी सभापति नै हुनुपर्ने, अहिले पनि देउपा छन्, प्रचण्ड छन्, राजेन्द्र लिङ्गदेन छन्, उपेन्द्र यादव छन्, सीके राउत छन्, जम्मै छन् नि, देखिरहनु भएको छ नि। झलनाथ मात्रै एक्लै थिए, आफै उठेर चाहिँ केपी ओलीले नै हराइदिए। संसदीय दलको नेता चाहिँ केपी ओली आफै भए। त यस्तो विगत छ केपी ओलीको चाहिँ। यस्ता केपी ओलीले यस्तो गर्नु चाहिँ कतिको उपयुक्त हुन्छ, उनले नै आत्मसमीक्षा गरून्। मैले चाहिँ सिद्धान्त त मात्रै भनिदिएको, पार्टी प्रणाली भनेकै अनुशासनको परिधिमा बाँधिने प्रणाली हो र
यो त जग्गा लिनु राम्रो होइन, यो हाम्रो पार्टीको लागि राम्रो होइन भनेर उहाँले असन्तुष्टि मात्रै राख्नु भएको कुरा हो। तर यसमा त यसलाई ब्रेक लाउन उनीहरूलाई कारवाही नै गर्नुपर्छ भनेर प्रधानमन्त्रीज्यूले निर्देशन दिएर यो निर्णय भएको भन्ने कुरा आइराखेको छ।
ठिकै छ, त्यो सही हो गलत हो पनि त उपयुक्त ठाउँमा भन्नु पर्यो होला नि त। हिजैदेखि हामी भीम रावलको देखिराखेका छौँ होइन, पार्टी एउटा नीति लिएर संसदमा गइराखेको हुन्छ, भीम रावल आफ्नो नीतिमा अगाडि बढिरहेका हुन्थ्यो, त्यो हामी देखिआएका थियौँ नि, यो राम्रो हुँदैन हामी नै भन्थ्यौँ होइन। अब तर ती कुराहरूलाई चाहिँ अलिकति उदात्त भावनाले समेट्न सक्ने नसक्ने भन्ने कुरा उसको स्टेटमेन्टसिपमा भर पर्ने कुरा हो। अब केपी ओलीबाट त्यस्तो किसिमको आचरण अपेक्षा गर्नु नै बेकार जस्तो भइआएको स्थिति छ। तर जुन 10 भाइले हरकत गर्थे हिजो र माकुनेलाई उचाल्थे, त्यो आफै त आपत्तिजनक थियो नि त उनीहरूको पनि।
अब जग्गा दान लिने विषयमा एमाले पार्टी कार्यालयभित्रै र पार्टीका नेताहरूभित्रै विभिन्न मत आइरहेको बेलामा हिजो पार्टीले चाहिँ हामी यो निर्णयबाट पछि हट्दैनौँ, मिनबहादुर गुरुङले जग्गा दान दिने विषयमा हाम्रो पार्टीबाट निर्णय भयो, अब यो विषय जति उचाले पनि अब यो निर्णयबाट हामी पछाडि हट्दैनौँ, दान द्रव्य लिन मजाले पाइन्छ, त्यो हामी त्यही सोही ढङ्गले हामीले लिएका हौँ, अब यो विषयमा हामी केही पनि पुनर्विचार हुँदैन भन्ने एमाले पार्टी कार्यालयको निर्णय भइसकेको छ। डाक्टर साहब, यसलाई कसरी हेर्ने?
होइन, पार्टीको हकमा ठिकै छ, तर अब ट्रान्सपरेन्सी इन्टरनेसनलले नै जसको विषय मुद्दा विचाराधीन छ त्यो पक्षबाट चाहिँ दान दातव्य लिनु त्यो विषयलाई परोक्ष प्रत्यक्ष प्रभाव पार्ने विषयवस्तु हुन जान्छ भन्ने हो नि त। अब ट्रान्सपरेन्सी इन्टरनेसनल पनि मान्दिनँ, नागरिक समाज पनि मान्दिनँ, रुल अफ ल पनि मान्दिनँ, आलोचना इत्यादि पनि मान्दिनँ भन्ने हो भने त नाङ्गे हिँडे पनि भयो। त्यसकारण मैले भनेको मलाई यदि कसैले सोध्छ भने चाहिँ म के भन्छु भनेदेखि यसमा चाहिँ शैलीको त्रुटि भएको छ। यसमा यसरी डङ्का पिटेर यो गरिरहनुकै के अर्थ हुन्थ्यो?
जसले जे भने पनि अब निर्णयमा पुनर्विचार हुँदैन भनेर पार्टीले निर्णय गरिसकेको छ।
होइन, पुनर्विचार त कसरी हुन्छ त? आवाज उठाउने बित्तिकै पुनर्विचार हुन थाल्यो भने त भोलि रामबहादुरलाई मन्त्री बनाइयो, अर्कालाई चित्त नबुझ्ला, श्यामबहादुरलाई फलानु बनाइयो, उसलाई चित्त नबुझ्ला, यो त समाधान हुने विषय हुँदैन। यसले त अस्तव्यस्तता र अराजकता नै ल्याउँछ। तर प्रश्न उठिसकेपछि त्यसको नैतिक जिम्मेवारी चाहिँ लिनुपर्ने हुन्छ नि त। अब प्रश्न उठ्यो, समाजले प्रश्न उठायो, कानुनी परिधिहरू उल्लङ्घित भए, यस्ता कुराहरू भएका छन् भने विचार गर्न पर्ने चाहिँ हुन्छ। यसरी ठाडो जवाब दिनुको सट्टा यसलाई विनयशील भएर हामी जनआवाज, आलोचना प्रत्यालोचना जे भएका छन् त्यसले हाम्रो ध्यान आकृष्ट भएको छ, त्यसलाई हामी समयअनुसार चाहिँ पुनरावलोकन गर्ने, सच्याउने गर्ने नै छौँ भन्नुपर्ने त यो हो नि त। उनीहरू जुन मुढे बलले आइराखेका छन् नि, हिजो पनि त्यो विसङ्गतिपूर्ण शैलीबाट त्यसलाई त्यहाँ मिनबहादुरलाई त्यहाँ उभ्याउने यस्तो कुरा भएको छ हिजै पनि।
हजुर
त्यसपछि यो प्रतिक्रिया आएको हो। एमाले आफ्नो भवन निर्माणार्थ भन्नुपऱ्यो शिलान्यास गर्यो, भव्य एमालेको पार्टी कार्यालय यहाँ बन्ने छ, यति मात्रै भनेको भए त यो सब कुरा त आउने नै थिएन नि।
हजुर।
अनि एकैचोटि उद्घाटन हुने दिन यसमा चाहिँ चन्दादाताहरूको त्यहाँ नाम हुन्छ नि त, चन्दादाता आह्वानै गरेर अनि कसैको शिलापत्रमा नाम लेख्ने, कसैलाई चाहिँ कुनै के गर्ने भन्ने त चलनै छ त अनि यहाँ। तर यिनीहरूले जस्तो शैलीमा तामझामका साथ यो चिजलाई अगाडि लिएर आए, त्यसपछि सबैको आँखो भएको हो।
यसलाई पनि उनीहरू एमाले पेलेर जाने, जसले जे भने पनि यो हामीले लिइसक्यो, जसले जे गर्दा पनि हुन्छ, हामी यो निर्णयबाट पछाडि हट्दैनौँ भनेको छ। खैर डाक्टर साहब, यही बिचमा मिनबहादुर गुरुङको पनि धेरै प्रश्न उठिरहेको बेलामा चाहिँ मिनबहादुर गुरुङले एउटा राष्ट्रिय टेलिभिजनमा अन्तर्वार्ता पनि दिएका छन् र उनले भनेका छन्, म सबै राष्ट्रिय राजनीतिक दलको कार्यालय बनाइदिन तयार छु, त्यो घोषणा उनले गरेका छन्। यो मिनबहादुर गुरुङको एमाले पार्टी कार्यालयलाई जग्गा दान दिएको विषय चर्चा भइरहँदाखेरिमा उनी पनि आलोचनामा परेका थिए, तर उनले के भनेका छन् भने म सबै राजनीतिक दलको पार्टी कार्यालय बनाइदिन्छु भनेर घोषणा गरेका छन्। यसलाई कसरी हेर्ने?
अब ठिकै छ त, मिनबहादुर एउटा व्यावसायिक व्यक्ति हुन्, अलि सादगी व्यक्ति पनि हुन्, जहाँसम्म मैले उनलाई चिनेको छु। र उनले यो भनेर अन्यथा पनि भएको छैन, किनभने सबै राष्ट्रिय दलहरूका पार्टी कार्यालयहरू अलरेडी छन्, त्यो अन्तर्गत रहेर उनले यो कुरा भनिरहेछन्। अब यो उपेन्द्रको पार्टी र महन्त ठाकुरको पार्टीको पार्टी कार्यालय नभए मात्रै अरू जम्मैको पार्टी कार्यालय त अलरेडी छ, काङ्ग्रेसको छँदैछ, माओवादीको छँदैछ, एमालेको भइहाल्यो, राप्रपाको छँदैछ। भनेपछि मिनबहादुरलाई अर्को 50 करोड खर्च गर्न कत्रो ठुलो कुरा भएर यो कुरा चाहिँ मिनबहादुरको म संवेदनशील तरिकाले लिन चाहन्छु। त्यो के भने धेरै लखेट्यौँ क्या हामीले मिनबहादुरलाई, एउटा व्यावसायिक व्यक्तिलाई योभन्दा बढी लखेट्नु त्यसको त्यत्रो के अर्थ हुन्छ र मैले भनेको।
हजुर।
यदि उनले दाहिने देब्रे गरेर यो आर्जन गरेको भने राज्यले त्यसलाई कडी कडाउ गरे भइगयो, न्यायालय छ उसले हेर्ने नै छ। तर हरेक मुद्दामा मिनबहादुरलाई जोड्ने, फलस्वरूप आत्तिएर पनि उनले चाहिँ यो आश्रयको लागि कहिले माओवादीको कहिले चाहिँ एमालेको, हिजोसम्म हामी एमाले र माओवादीलाई मात्रै विषय बनाउँथ्यौँ, अहिले त धनराज गुरुङको पनि 91 लाख ऋण तिर्दिएको भन्ने कुरा आएपछि परोक्ष रूपमा उनी काङ्ग्रेससँग पनि आबद्ध भन्ने देखियो।
हजुर,
किन यति साह्रो लखेटेको मिनबहादुरलाई, मैले त्यो बुझिनँ क्या।
सबै दललाई ब्यालेन्स गर्न खोजेको जस्तो मिनबहादुरको देखियो अहिले।
होइन उनको होइन त्यो उनको होइन त्यो हाम्रो हो।
काङ्ग्रेससँग पनि कनेक्सन, माओवादीसँग पहिला कनेक्सन, अहिले फेरि एमालेसँग कनेक्सन।
हामी त के भन्थ्यौँ भने यो बानेश्वरमा उकालो लागेका जति पनि ठुला घर छन् ती सबै प्रचण्डका हुन् भन्थ्यौँ हामी। मिनबहादुरको सबै लगानी प्रचण्डको नै भनियो,
प्रचण्डको भाटभटेनीमा प्रचण्डको लगानी छ भन्ने चर्चा थियो पहिला।
त्यो भनियो नि त। अब एउटा न एउटामा लगेर टाँस दिने चाहिँ हाम्रो यो अभ्यास छ क्या। मैले जहाँसम्म मिनबहादुरलाई चिनेको छु उनको सिम्प्लिसिटीको मिसयुज हो क्या यो।
हजुर,
एक त जनजाति छन्, त्यसमा व्यावसायिक व्यक्ति छन्, अनि नाइ भन्न सक्दैनन्, टार्न सक्दैनन्। जसले नाइ भन्न सक्दैन, टार्न सक्दैन, ऊ त माखे साङ्लोमा पर्छ। समाजको अभ्यास पनि यही छ, त्यो कोपमा परिरहेछ मिनबहादुर।
भनेपछि त्यसैको च्यापुवामा मिनबहादुर परेर यस्ता कुराहरू आइरहेको।
मलाई चाहिँ त्यो लाग्छ।
हजुर, अब डाक्टर साहब अन्त्यमा चाहिँ यो रवि लामिछानेको विषयमा अन्त्यमा एउटा प्रश्न गर्न मन लाग्यो। गृहमन्त्रीज्यूले त्यहाँ चाहिँ त्यो किसिमको चाहिँ रवि लामिछानेले हिरासतमा परेको व्यक्ति त्यसरी अभिव्यक्ति दिनु त्यो न्यायसङ्गत भएन, त्यो ठिक भएन, यो राम्रो भएन भनेर भन्नुभएको छ। अब प्रधानमन्त्रीज्यूले मेरो पुत्ला जलाइयो काजक्रिया पनि गर्दै गर्दा होलान् भन्ने कुरा आएको छ। सरकारले चाहिँ यो रवि लामिछानेलाई पक्राउमा पर्ने, यता विरोध प्रदर्शन गर्ने, पुत्ला जलाउने, त्यो कार्य बोल्न नपाउनु पर्ने बोल्न दियो भनेर सबैतर्फबाट चाहिँ उहाँलाई चेपोमा पारिएका छन्। यो कसरी अगाडि बढ्ला यो परिदृश्य चाहिँ?
अनि यो जति यो अस्तव्यस्तता र अहिलेको शैली रासोपाबाट एक्सेलरेट हुन्छ, विस्तारित हुँदै जान्छ, त्यति नै रासोपाको छवि स्खलित हुँदै जाने खतरा देख्छु क्या म चाहिँ। किनभने यो सही छैन क्या। अब आफ्नो नेता धरपकड भइसकेपछि नारा जुलुस नेपाल बन्द हाहुबाट त्यसलाई उल्टाउन सल्टाउन खोज्नु त केही पनि भोलि त कसैले पनि केही काम गर्न नसकिने भयो। मेरो भन्ने हो भने त डे वानदेखि मेरो माग यही हो, तिमीहरू मिनबहादुरलाई पनि मिना गरिदेऊ, टोपबहादुरलाई पनि मिना गरिदेऊ, यो कैलाश सिरोहीको धरपकड सर्वथा अनुचित नै छ, मेरो यो हो। तर अब यो मध्ये अधिकांशमा रवि लामिछानेकै कार्यकालमा धरपकड भएको छ। अब अहिले आफू धरपकड भयो भने अनि नारा जुलुस पनि त्यसो भने त सङ्गठन हुने शक्ति हुनेले त जे गरे पनि हुँदो रहेछ। जस्तो मिनबहादुरको सङ्गठन थिएन, शक्ति थिएन, टोपबहादुरलाई पार्टीले सपोर्ट गरेन, खाँडलाई पार्टीले सपोर्ट गरेन,
उनले दान दिँदै हिँड्नु परेको छ, दान दिँदै ऋण दिँदै हिँड्नु परेको छ मिनबहादुर गुरुङले चाहिँ।
त भनेपछि त शक्ति नहुने त अब ऊ मेन पुण्य गौतममाथि कुटपिट भयो, कोही भइदिएन बोलिदिने उनको चाहिँ। त यो त असफल राष्ट्रको लक्षण हो नि यो त।
हजुर, हस् डाक्टर साहब, समय र समाजको लागि धन्यवाद छ।
ल हस्, धन्यवाद।